माओवादी चाहिँ एकदम राम्रो, यति धेरै राम्रो मात्रै काम गरेर आएको छ त।
मेरो मेरो तर्क यति मात्रै हो, राष्ट्रघात गरेको छैन,
तपाईँले भनेको चाहिँ के हो? माओवादी नै, तर राष्ट्रघात गरेको छैन।
माओवादी केन्द्रले राष्ट्रघात गरेको छैन।
राष्ट्रघात गरेको छैन कुनै सन्धि सम्झौतामा।
त्यो त तपाईँहरूले भन्ने कुरा।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि क्रस फायरमा देशका समसामयिक राजनैतिक घटनाक्रम अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा डिबेटका लागि हामी दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाली कङ्ग्रेसकी नेत्री इन्दिरा निरौला र यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता केआर सिंह कुँवर। आज विशेषतः अहिलेको वर्तमान नयाँ सत्ता समीकरण, कांग्रेस एमालेको सत्ता समीकरण ले एउटा लामो समयदेखि जकडिएको विषय, विशेषतः यो 17-18 वर्षदेखि शान्ति प्रक्रियाको जुन विषय छ, जुन राजनीतिक दलका आफ्नै स्वार्थका कारणले जकडिएर बसेको थियो, अन्तर्राष्ट्रिय चासो समेत रहेको थियो, यो विधेयक संसदबाट पास भएको छ। अब यो कार्यान्वयनको विषयलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। लामो समयदेखि द्वन्द्व पीडितहरू, ती नागरिकहरूले जुन मलमपट्टि पाउनुपर्ने हो त्यो पाउन सकेका थिएनन्। राजनीतिक दलका आफ्नै अडानका कारणले त्यो अवस्था थिएन। यद्यपि अहिले कांग्रेस एमाले एक ठाउँमा आइसके पश्चात विभिन्न दलहरूको सहमतिमा टिआरसी विधेयक पारित भएको स्थिति देखिन्छ। अब यो कार्यान्वयनको विषय कसरी अगाडि बढ्ला, यसमा शङ्का गर्ने उपशङ्का गर्ने विषयहरू केही छन् वा कानुन मन्त्रीले भन्नुभएको छ यो पीडित मैत्री छ, पीडितका पक्षमा छ, र नारायण काजी श्रेष्ठले भन्नुभएको छ आज मात्रै हामी सरकारमा हुँदा पञ्चायत कालदेखि कसैले गर्न नसकेको काम भ्रष्टाचारी र भ्रष्टाचारमा संलग्नलाई जेल हाल्ने काम हाम्रो सरकारले पञ्चायत कालदेखि अहिलेसम्म जसरी सरकारमा रह्यो माओवादी केन्द्रले त्यो काम गरेको छ र अहिलेको सरकार भनेको कांग्रेस एमाले भनेको भ्रष्टाचारलाई जोगाउन मिलेको मात्रै हो भनेर उहाँले टिप्पणी गर्नुभएको छ। भ्रष्टाचारलाई जोगाउन र भ्रष्टाचारलाई अझै बढी ठाउँ दिनका लागि कांग्रेस एमाले मिलेको उहाँले दावी गर्नुभएको छ। र यसै गरी भीम रावलले, एमालेका नेता हुनुहुन्छ, उहाँले कांग्रेस एमालेको गठबन्धन संविधान विपरीत रहेको भनेर टिप्पणी गर्नुभएको छ। अब यो विषय पनि अहिले विभिन्न खालको बहसको विषय बनेको छ। यो विषय सँगसँगै अहिलेका विभिन्न मूल समस्याहरू, अहिले सहकारी पीडितका विभिन्न भ्रष्टाचारका विषयहरू विभिन्न छन्। अब यो सरकारले कसरी यसलाई अगाडि बढाउला, यसका सुरुवाती एक महिना पुरा भएको छ। केपी शर्मा ओली प्रधानमन्त्री नेतृत्वको सरकार, कांग्रेस एमाले बीचको समीकरणको सरकारले कसरी जनतालाई अब यो निराशाबाट चिर्ने प्रयास गर्छ, सफल हुन्छ या असफल, हामी यस विषयमा विशेष बहस गर्नेछौँ। आजका हाम्रा दुवै अतिथिलाई म welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
केआर सर, अब यहीँबाट सुरुवात गर्न चाहेँ। टिआरसी विधेयक जो लामो समयदेखि एउटा राजनीतिक प्रतिष्ठा भनौँ, राजनीतिक स्वार्थको विषय जो अन्तर्राष्ट्रिय रूपमा निकै चासोको विषय थियो, कांग्रेस एमाले एक ठाउँमा आइसके पश्चात यसले केही निकासा पाउने सङ्केत गरेको छ, यसलाई कसरी लिनु भएको छ हेर्नुहोस्।
यो कांग्रेस र एमाले एक ठाउँ आइसके पछाडि निकास दिनेतर्फ गयो भन्ने त ढङ्गबाट हामीले यसलाई व्याख्या गर्नुभन्दा पनि नेपालको राजनैतिक परिघटनाहरूलाई स्टेप बाई हामीले अध्ययन गर्न जरुरी रहन्छ। जुन नेपाली जनताको चाहना, इच्छा, आकाङ्क्षा र जुन 7 साल पूर्वको नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि संविधान सभाको एजेन्डागत कुरा आउँदै गर्दा तत्कालीन नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै र सम्झौतामा ल्याएर टुङ्गाएर पछि आम निर्वाचन बनाएर त्यसलाई जुन तुगाइरहेको थियो र त्यसको कन्टिन्युटीको रूपमा 52 साल पछाडि नेकपा माओवादीले जुन आन्दोलन गर्यो त्यसले मात्र के गर्यो त भन्दाखेरि संविधान निर्माण गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो। त्यसलाई शान्ति प्रक्रियाको कोर्समा आइरहँदाखेरि त्यसका तीनवटा पाटाहरू थिए। एउटा सेना संयोजनको पाटो, अर्को संविधान निर्माणको पाटो र अर्को कुरा त्यति बेलाका द्वन्द्वकालीन मुद्दाहरूलाई सेभ ल्यान्डिङ गर्ने कुरा। टिआरसी त मार्फत सत्य निरूपण तथा बेपत्ता आयोग मार्फत ती मुद्दाहरूलाई हल गर्ने एउटा सुरुवात चरण के के थियो त भन्दा सम्झौता थियो, सहमति थियो, तर ती दुईवटा कामहरू पुरा गरेका थियौँ र एउटा महत्त्वपूर्ण विषय जुन शान्ति प्रक्रियासँग रिलेटेड विषय थियो त्यो आज निष्कर्षमा लगभग एउटा कार्यान्वयनको पाटोमा जाँदैछ। यो एउटा खुसीको विषय हो।
तर माओवादी केन्द्र पटक पटक सत्तामा रह्यो, सरकारमा रह्यो, माओवादी केन्द्रले टुङ्ग्याउन नसकेपछि कांग्रेस एमाले एक ठाउँमा आउँदा मूलभूत समस्या, राज्यका राष्ट्रका प्रमुख समस्या, चुनौती समाधान गर्न त कांग्रेस एमाले चाहिन्छ भन्ने किसिमको
यसलाई हामीले त्यसरी व्याख्या गर्नु हुँदैन। यो कुनै होइन, कुनै एउटा राजनीतिक दलको विषय मात्र विषय होइन, होइन नेपालको राजनीतिक यो यसलाई हामीले त्यसरी हेर्नु मिल्दैन।
माओवादीले सकेन। 18 वर्षदेखि हेर्नुहोस्, 18 वर्षदेखि जकडिएर बसेको विषय कांग्रेस एमाले एक ठाउँमा मिल्दा हेर्नुहोस् माओवादी केन्द्रले किन सकेन?
यो शान्ति प्रक्रियाको विषय, टिआरसीको विषय, सेना संयोजनको विषय, संविधान निर्माणको विषय भनेको कुरा के हो भन्दा यो साझा एजेन्डा कुरा हो, होइन। त्यसकारण के हो भन्दा यसलाई हामीले कांग्रेस-एमाले एक ठाउँ मिल्दाखेरि भनेर मात्र पनि हुन सक्ने, यसको सुरुवात हुँदै आएको थियो र यसलाई व्याख्या त्यसरी गर्नुभन्दा पनि होइन, यसलाई
तर यो समस्या चाहिँ उहाँहरूले जसरी भन्नुहुन्छ, अहिले धेरैले भन्नु भएको छ, कांग्रेस एमालेका नेताले भन्नु भएको छ समस्या समाधानका लागि कांग्रेस-एमाले एक ठाउँ आउनुपर्छ, राज्यका मूल समस्या समाधानका लागि अनि मात्रै समाधान हुन्छ, माओवादीले सक्दैन।
होइन कांग्रेस-एमाले मात्रै सँगै भएर समस्या समाधान भएको भएदेखि हामी त्यत्रो युद्ध लड्न जरुरी थिएन। कांग्रेस र एमाले एक्लै हुँदा त 47देखि तपाईँले 62 63को बिचमा देख्नु भएको छ नि त, त्यो एक ठाउँ हुँदैमा भन्ने कुरा विषय होइन। यो प्राविधिक विषयलाई हामीले ल्याएर जोडेर यो सैद्धान्तिकरण जसरी सैद्धान्तिक हिसाबबाट हामीले अबको नेपालको आमूल परिवर्तनलाई संस्थागत गर्ने ढङ्गबाट आइरहेका छौँ, यसले उसले लिने र उसले लिने यो जस र अपजसको विषय होइन। यो महत्त्वपूर्ण विषय के हो त भन्दा नेपाल राष्ट्र नै के हो त सफल हुने कि असफल हुने भन्ने विषय हो, यो एउटा कुनै राजनीतिक दलसँगको यो विषय होइन।
यो साझा समस्या हो।
त्यसकारण अहिले जसरी तपाईँले भनेको कुरा अन्य कुरामा यसलाई जोड्न सकिन्छ। जुन टिआरसीको विधेयकको जुन विषय छ यसमा चाहिँ सबैले आफ्नो ठाउँमा आउँदाखेरि गरे नगरेको विषय होइन। यसमा फेरि कांग्रेस हिजो माओवादीको नेतृत्वमा सरकार हुँदाखेरि नै बनाएको एउटा समितिले गरेको, यसलाई जस अपजस लिन खोज्न थाल्दा यता पनि व्याख्या हुन सक्छ।
तर आज उहाँहरूले भन्ने मौका जस्तो हिजो संविधान निर्माताका कांग्रेस-एमाले एक ठाउँमा आउँदा त्यो सम्भव भयो, अब यी मूलभूत समस्याहरू समाधान गर्दा उहाँले भन्ने मौका पाउनुभयो
त्यसलाई म कसरी व्याख्या गर्न सक्छु त भन्दा तपाईँले अहिले जे भन्नुभएको छ कांग्रेस र एमाले जुन एजेन्डामा सुन म तपाईँलाई यसको होइन यसको तपाईँलाई मैले अर्को तरिकाले म व्याख्या गर्न चाहन्छु कि के नेपाली कांग्रेस र एमाले संसदीय व्यवस्थाको एजेन्डामा उहाँहरू संविधानमा एग्री हुनुभयो?
होइन, उहाँहरूले मौका चाहिँ तपाईँहरूले दिनुभयो।
आज जुन खालको अस्थिरता नेपालमा बढिरहेको छ त्यसको मेन कारण भनेको संसदीय व्यवस्था हो, निर्वाचन प्रणाली हो। उहाँहरू एक ठाउँ हुँदैमा सबै कुरा ठिक हुने भन्ने विषय होइन। यो टिआरसीको विषय के हो त भन्दाखेरि त्यो अलि अलग विषय हो अझ यो विषयलाई हेर्दाखेरि होइन। होइन भने उहाँहरू एक ठाउँ आएको विषयले आज उहाँहरूले जुन ढङ्गले अस्थिरता भयो, स्थायित्वको लागि हामी के हेऱ्यौँ त भन्दा कांग्रेस-एमाले एक ठाउँ आयौँ भनेर भन्नुभएको छ। यसको मेन कारण कहाँ हो त भन्दा संविधान निर्माण गर्दाखेरि जुन कुरा हामीले के हेऱ्यौँ त भन्दा पहिलो संविधान सभाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीमा जाने कुरा निर्णय गरेको थियो। जब हामी दोस्रो संविधान सभाको निर्वाचन मार्फत हामी संविधान लेख्ने बेलामा जुन त्रुटि भयो त्यसको आज के हो त भन्दाखेरि हामीले भोगिरहेका छौँ, आज परिणाम देखिरहेका छौँ।
परिणाम अहिले देखिँदैछ।
ताकि जसले के गरेको छ त भन्दा आज स्थानीय सरकारहरू स्थायित्वमा छन्, उनी 5 वर्ष कन्टिन्युटी के हो त भन्दा आफ्नो कार्यक्रम नीति कार्यक्रम उनीहरूले कार्यान्वयन गरिरहेका छन्। तर सङ्घ र प्रदेशका सरकारहरू के भए त भन्दाखेरि अस्थिरता भएर गए हो।
महिनौ नबित्दै उनीहरू धर्म मनाउने स्थिति छ।
त्यसकारण यसको कुरा के होइन भन्दाखेरि उहाँहरू मिल्दैमा सबै कुरा हुने भन्ने विषय होइन।
हस् सर, म आउँछु यहाँसँग। इन्दिरा म्याम, जस्तो टिआरसी विधेयकको विषय अब तपाईँहरूले अब एउटा जस लिने उहाँले भन्नुभएको छ, अब केपी शर्मा ओलीले भन्नुहोला अब केही दिन पछाडि हामी हुँदा मात्रै यी समस्या समाधान हुन्छन्। आज हेर्नुहोस् टिआरसी विधेयक माओवादी केन्द्रले चाहेकै थिएन, गर्न सकेन, हामीले गऱ्यौँ। अब यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको थियो? यो साझा समस्या हो, साझा राजनीतिक समस्यालाई आज समाधान भयो।
धन्यवाद। यो विषयलाई चाहिँ हामीले भन्दा पनि आम पब्लिकले नै थाहा पाएको कुरा, जब जब नेपालमा परिवर्तनको लागि हैन, कुनै समस्याको समाधान गर्नको लागि कांग्रेस नेतृत्वको सरकार चाहिन्छ है भन्ने कुराहरू चाहिँ इतिहासले पनि देखाएको छ। जो अहिले पनि जो धेरै त यो टिआरसी विधेयक त माओवादीकै धेरै दण्डपीडितहरू त माओवादीकै साथीहरू हुनुहुन्छ होला नि, तर उहाँहरू हुँदा पनि किन भएन भन्ने कुराहरू अघि उहाँहरूले भन्नुभयो। आज एमाले र कांग्रेस चाहिँ अघि उहाँले क्वेसन गरेकै कुराहरूमा चाहिँ जनताले पब्लिकले पनि सरकार चलाऊ है भनेर जनतालाई जनप्रतिनिधि बनाएर नेतृत्वलाई पठाएको हुन्छ नि त, म्यान्डेट दिएर पठाएको हुन्छ नि त।
म्यान्डेट दिएर
अब यो चाहिँ यो यति धेरै बिचमा चाहिँ हामीले माओवादी सरकारलाई यो ब्लेम लाउन खोजेको होइन, माओवादी पार्टीलाई ब्लेम लाउन खोजेको चाहिँ होइन, तर उहाँको चाहिँ एउटा अस्थिरता के म चाहिँ एउटा जादुको छरी जस्तो म यस्तो गर्छु भने, तर उहाँले नेतृत्व हुँदै गर्दा चाहिँ उहाँको नेतृत्वमा परिवर्तन चाहिँ के भयो र सफलता चाहिँ के भयो भन्ने कुराहरू पनि आउँछ नि त।
माओवादीले भनेको छ हामी जादुको छडी हो, हामी देखाउँछौँ भनेको छ माओवादी केन्द्र।
देखाउन त उहाँहरूले भन्ने कुराहरू हुन् होइन, उहाँले त म उथल पुथल पार्छु अनेक बोल्दै हिँड्नु भयो नि त, तर अब यो जनताले पनि अब चाहिँ पत्ताउँदैनन् जस्तो उहाँलाई धेरै यति लामो समय त भन्नु होला होइन।
त्यसो भए धेरै भयो देशमा उथल पुथलको राजनीति।
62 63 62 63 पछिको नेतृत्वमा नेतृत्वभन्दा बाहिर बसेको कि सरकारभन्दा बाहिर बसेको लगभग कति भयो होला र होइन, हेरौँ न हामीले कांग्रेस पार्टी बाहिर बसेर पनि कम्युनिस्टहरूकै सरकार थियो, उहाँले नै भन्नुभयो होइन, संविधान बनाउने कुराहरूमा पनि जुन उहाँले चाहिँ जस दिन्छ भन्नु छ, जसले काम गर्छ त्यसले जस त लिनु पर्यो नि।
तर एकातिर जस्तो म्याम सुन्नु न, जस्तो कांग्रेस एमाले भनेको एकातिर हलो,
तर नै हजुरले भन्दै गर्दाखेरि संविधान ल्याउने कुराहरू पनि उहाँले गर्नुभयो कि, तर संविधान ल्याउँदा पनि उहाँहरूका दुई तीनजना कम्युनिस्टहरूकै प्रधानमन्त्री हुँदाखेरि उहाँले संविधान ल्याउन सक्नुभएको थिएन। जब नेपालमा होइन कांग्रेस पार्टीको नेतृत्व आयो, सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको हो नि, र यो सुशील कांग्रेस पार्टीको नेतृत्वमा बनेको संविधानलाई कार्यान्वयन गराउने कुरामा पनि निर्वाचनको बेला हेर्नुहोला, मधेस प्रदेश यो उहाँहरूले संविधान बनिसकेपछि पनि निर्वाचन गराउन सक्नु भएको थिएन, मधेसमा रगतको खोला बगेको थियो। जब कांग्रेस नेतृत्वमा सरकार बन्यो त्यसपछि शेरबहादुर देउवाले यो संविधानलाई कार्यान्वयन गराउनको लागि पनि पहिलो चरणमै उहाँले चुनाव
त्यसमा निर्वाचन के हुन्छ कस्तो हुन्छ कांग्रेसले देखायो, माओवादी केन्द्रलाई निर्वाचन कसरी।
नै देखायो भने होइन, हरेक समस्याको समाधान गर्नलाई मधेस प्रदेशमा रगतको खोला बगेको थियो, कम्युनिस्टको सरकार थियो त्यो बेला, तर उहाँले निर्वाचन गराउन सक्नु भएको थिएन। माओवादीकै कुराहरू गर्नुहुन्छ, रगतका खोला बगेका थिए, तर जङ्गलमा बसेकालाई पनि ल आवश्यकतामा तिमी हामी सँगै बसौँ भनेर लिएर आउने त कांग्रेस पार्टी होला नि त, हाम्रै पार्टीका नेतृत्वहरू होला नि त, उहाँलाई सँगै त तिमी पनि आऊ ल जनताको के के हो त ल काम गर भनेर उहाँलाई दिएको पनि हो नि, जनताले सबैभन्दा ठुलो दल बनाएको होइन।
तर तपाईँहरूलाई जस्तो अब उहाँले एउटा आरोप
तर उहाँले नै अहिले तपाईँले भन्छ, तर उहाँहरूले आरोप त लगाइहाल्नुहुन्छ।
चाहिँ तपाईँहरूलाई के छ भने जस्तो हलो अड्काउने र गोरु चुट्ने तपाईँहरूको रणनीति भनेको आस, अब त्यो जस आफू लिने
हेर्नुहोस् त, मैले भन्दैछु, नै मैले भन्दै गरेको कुरालाई नलाउनुहोस्। तर उहाँले जो अहिले टिआरसी भन्नुभयो नि, टिआरसी पनि उहाँले नि यति लामोमा खै के गर्नुभएको थिएन।
यो पिआरसीको विषयमा।
जब कांग्रेस अहिले जे भए पनि कांग्रेस सरकारमा भइसकेपछि भयो नि हाँस्ने कुराहरू त छन् होइन, तर देशमा जतिखेर अप्ठ्यारो समस्या अप्ठ्यारो अवस्था आउँछ र केही परिवर्तन गर्नुपर्छ भने त्यसको नेतृत्वको लागि कांग्रेस सरकारमा हुनैपर्छ। यो कांग्रेस सरकारमा नहुँदाखेरि अहिलेसम्म केही पनि यो नेपालमा चाहिँ परिवर्तन भएको देखिन्छ।
तर जस्तो म्याम मेरो एउटा प्रश्न, तपाईँहरूको रणनीति भनेको, मेरो प्रश्न सुनिदिनुहोस् न, जस्तो तपाईँहरूको रणनीति भनेको एमाले काङ्ग्रेसको हलो अड्काउने, गोरु चुट्ने, त्यसपछि यसले गरेन त्यसले गरेन भन्ने र आफू सत्तामा आउँदा मात्रै काम गर्यो र आफू जस लिने मात्रै रणनीति हो।
हामीले 2007 सालदेखिका इतिहास हेर्नु होला होइन, त्यस्तो होइन। आज काम त जसले गर्दा पनि हुन्छ, हेर्नुहोस् त, त्यो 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 भन्ने होइन, जस लिने कुराहरू भने काम गर्नु पर्यो, काम गरेपछि जस लिन्छ नि त, किन हलो अड्काउने र त्यो मात्रै गरेको छ। कांग्रेस सरकारमा आउने बित्तिकै कति कामहरू भएको छ र अहिले पनि टिआरसी विधेयक त माओवादीको लागि होला नि त, धेरै पीडितहरू त किन उहाँले गर्न सक्नु भएको थिएन होइन?
उहाँहरूलाई न्याय हुन्छ, माओवादीका कार्यकर्तालाई न्याय हुन्छ त्यसो भए
हाम्रा काङ्ग्रेसका पनि धेरै छन्, सबैलाई हुन्छ, तर त्यसको लागि पनि कांग्रेस र एमाले नै एकजुट एक ठाउँमा आउनुपर्ने रहेछ। र यो अस्थिरताको लागि पनि हेर्नुहोस्, यो अस्थिरताले पनि देश
स्थायित्वका लागि।
यो अस्थिरताले चाहिँ देशलाई यति विकास दिनै सकेन क्या। स्थायी सरकारको लागि पनि अब कांग्रेस र एमाले जनताले पनि तिमीहरू सरकार चलाऊ भनेर पठाएको पार्टीहरू, ठुलो होइन ठुलो दल बनाएर पठाएको पार्टीहरू, अनि सानो एउटा हुन्छ नि तेस्रो पार्टीले चाहिँ म यता पनि घुमाउँछु उता पनि घुमाउँछु भन्ने एउटा उथल पुथल भइरहेको थियो।
अब त्यो अन्त्य भयो।
अब यो अन्त्य हुन्छ, यसलाई स्थायी सरकार जान्छ।
यसमा के छ अघि जस्तो यहाँले भन्नुभएको थियो यो गलत हो, कांग्रेस एमाले आउँदाखेरि मात्रै परिवर्तन भयो, अहिले म्यामले भन्नुभयो कांग्रेस एमाले चाहिन्छ परिवर्तनका लागि।
यसलाई यस्तो तरिकाले यसको व्याख्या गरौँ। नेपालको राजनीतिक आन्दोलनमा नेपाली काङ्ग्रेसले सबभन्दा बढी सरकारको नेतृत्व गर्यो, आन्दोलनको नेतृत्व पनि गर्यो, त्यो कुरामा दुई मत छैन। उहाँले जसरी सकारात्मक कुरा भन्दै हुनुहुन्छ त्यसको नकारात्मकताको पनि जिम्मा लिन सक्छ कि सक्दैन नेपाली काङ्ग्रेसले? तपाईँले 11 सालमा भएका सम्झौताहरू हेर्नुहोस् त, नेपाली काङ्ग्रेसकै नेतृत्वमा माधव प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो त भन्दाखेरि कोशीमा सम्झौता गर्नुभयो। त्यस पछाडि बीपी कोइराला 16 सालमा दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गण्डक महाकालीमा महाकाली सन्धि गर्नुभयो। त्यस पछाडि आएर तपाईँको टनकपुरको कुरा पनि त्यहीँ हेर्नुहोस्, पछि आएर तपाईँको शेरबहादुर देउबा हुँदाखेरिको अवस्था पनि एमाले र काङ्ग्रेस मिलेर महाकाली सम्झौता गरेर आज लिम्पियाधुरा, लिपुलेख र त्यो चुच्चे नक्साको विषय आज बहस बनिरहेको छ, त्यसको बीजारोपण उहाँहरूले गर्नुभएको हो। अर्को कुरा जङ्गलबाट आउने कुरा र राजनीतिक क्रान्तिको कुरा गर्ने हो भने अनि म त्यसलाई जोड्दै जाउँ, त्यसको त कन्टिन्युटीमा जोड्नु पर्यो नि त।
सुशील कोइराला नभइदिएको भए
एउटा मात्रै पार्टलाई हेरेर, एउटा मात्रै सेसनलाई हेरेर धारणा बनाएर हुन सक्दैन।
धारणा बनाउन
नेपालको जति पनि राष्ट्रिय उद्योगहरू थिए ती उद्योगलाई निजीकरण कसले गर्यो? र आज नेपालमा भएको उद्योग धन्दाहरूलाई निजीकरण गर्ने नीति लिएर निजीकरण गरेर आज आम नेपालीहरू सस्तो मूल्यमा विदेशमा आफ्नो श्रम बेच्न बाध्य छन् कि छैनन्? उहाँहरू मिलेर, मैले भने उहाँहरू मात्रै मिलेर भएको हुने भएकोदेखि यी कुरा के हुन् त?
यी समस्या पनि समाधान।
यी सकारात्मक कुरा हुन्, राष्ट्रको हितका कुरा हुन् नि। राष्ट्रियताका सन्दर्भमा भन्नुहुन्छ कि आर्थिक प्रगतिका सन्दर्भमा भन्नुहुन्छ कि हैन, न्याय र समृद्धिका कुरा गर्नुहुन्छ कि? अहिले देख्नु भएको छ नि त, जुन पृष्ठभूमिमा आज काङ्ग्रेस र एमालेको गठबन्धन भयो, कुरा के हो भन्दा भ्रष्टाचार विरुद्धको सुशासनको पक्षमा ल्याइएका अभियानहरूका विरुद्धमा उहाँहरू रातारात उभिनुभयो नि त। त्यस पछाडि उहाँहरूको पहिलो क्याबिनेटले के निर्णय गर्यो भन्दा तपाईँको विद्युत प्राधिकरणमा जुन बकौता उठाउन थियो त्यसलाई तत्काल क्यार त भन्दाखेरि त्यो लाइन नकाटा जोडेर क्यार भन्दा अगाडि बढ्न देऊ भन्ने ढङ्गबाट पनि उहाँहरू प्रस्तुत हुनुभयो। सुरुवाती कसरी आइरहेको छ त भन्दा उहाँहरूको कन्टिन्युटीमा त्यो देखिन्छ। अहिलेको यो सिचुएसनलाई हेर्दा पनि र विगतलाई हेर्दा पनि मैले के देख्दिनँ त भन्दा हो, नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, उसले सही नेतृत्व गर्न सकेको भएदेखि बीपीको समाजवादको सिद्धान्तलाई सही व्यवहारिक हिसाबमा कार्यान्वयन गर्न सकेको भएदेखि एमाले झापा विद्रोह गर्नुपर्ने थिएन, माओवादीले जनयुद्ध गर्नुपर्ने थिएन, यत्रो नेपाली आमाका छोराछोरीहरूको रगत बग्नुपर्ने थिएन। र इतिहासलाई हेर्नुहुन्छ भने पनि काङ्ग्रेसले पनि सशस्त्र विद्रोहबाट आफ्नो इतिहास सुरुवात गरेको हो। पहिलो प्लेन हाइज्याक कसले गरे हो? आफ्नो हिस्ट्रीलाई, त्यो हिस्ट्रीलाई भुल्नु हुँदैन। बरु त्यसको कन्टिन्युटीमा नेपाली काङ्ग्रेसले छोडेको एजेन्डालाई, संविधान सभाको एजेन्डालाई माओवादीको 10 वर्षको जनयुद्धले साकार गर्यो। तर अझै केही बाँकी छ, संविधानमा केही कुराहरू लेख्न बाँकी छ, अझै अपूर्ण छ। अहिले आज होइन, आज उहाँहरूले आज सुन्नुहोस्, उहाँहरूको एउटा एजेन्डा के छ आज होइन, न्यायको कुरा हाम्रो कुरा मात्र कुरा होइन, हामीले त सिङ्गो आन्दोलन राष्ट्र होइन, राष्ट्र जनताको कुरा गरेको हो।
त्यसको न्याय दिनलाई कांग्रेस-एमाले त्यो इतिहास आज न्याय त तपाईँहरूलाई भयो नि, तपाईँहरूका लागि त तपाईँहरूलाई त अझ बढी राज्य पक्ष तत्कालीन माओवादी केन्द्र,
हामी व्यक्तिगत कुरा, एउटा पार्टीको विषयले कुरा होइन। मैले भने नि, हामी हिजो नेपाली काङ्ग्रेसले न्याय त राज्यले दिने हो, राज्यले दिने हो।
तर न्याय दिनुपर्ने प्रमुख जिम्मेवारी माओवादी केन्द्र, माओवादी केन्द्रले
तपाईँ के भन्नुहोस् त भन्दा न्याय कसले दिने हो भन्दा राज्यले दिने हो, विधानले दिने हो, कानुनले दिने हो, ऐनले दिने हो।
राज्यमा हुँदा त्यही पार्टी हेर्नुहोस्, हिजो त्यही विद्रोह गरेर आएको पार्टी राज्यमा सरकारमा हुँदा,
होइन है, तपाईँ के भन्नुहोस् त भन्दा हिजो प्रचण्ड नेतृत्वमा काङ्ग्रेस थिएन, सँगै एमाले थिएन, त्यही बेला भएको होइन। यो तपाईँले बनाएको अहिलेको अन्तिममा बनेको जुन समिति छ कसले बनाएको? त मैले भन्न खोजेको कुरा यो सानो विषय, मैले के भने भन्दा यो विषयमा कसले जस लिने भन्ने विषय होइन। यो एउटा फेज, शान्ति प्रक्रियाको फेजलाई हामीले टुङ्गाएका छौँ।
तर आज काङ्ग्रेसले केपी शर्मा ओलीले प्रधानमन्त्री सम्मानित प्रधानमन्त्रीज्यूले उहाँले भनिरहनु भएको छ,
यो सबैको गर्वको विषय हो, होइन, सबैको गर्वको विषय हो। मैले भने यो ढङ्गबाट हामी जाँदाको त यो सानो कुरामा हाम्रो नेपालका राजनीतिक लिडरहरूप्रति प्रश्न उठिरहेको छ। यसकारण सानो सानो विषयमा चाहिँ जस र अपजसको विषयले होइन।
त्यसपछि यो सरकार तपाईँले भनेको,
यो त समग्र के हो त भन्दा नेपाली जनताले, नेपाली राष्ट्रले, अझ भन्नुहुन्छ भने यो संविधान निर्माण भएको छ नि, यो संविधानलाई मान्ने सबैले गर्व गर्ने विषय हो। यो एउटा माओवादीको विषय मात्र विषय होइन कि माओवादी पार्टीको सदस्य अथवा विचारलाई मानेका मान्छेहरू मात्रैको न्यायको विषय हुन्छ र? त्यो त काङ्ग्रेसले पनि त हिजो सबभन्दा बढी त
त्यसपछि इन्दिरा म्याम बुझ्नुहोस्, उहाँले भन्नुभएको छ, अघि तपाईँले भन्नुभएको थियो
होइन,
काङ्ग्रेसको नेतृत्व भएको छ
माओवादी केन्द्रलाई मात्रै हुन्छ कि त्यो अन्य राज्य पक्षका पनि त्यहाँ थुप्रै नागरिकहरू आज
मैले यो कुराहरू चाहिँ तर माओवादी पार्टीको नेतृत्व हुँदाखेरि धेरै उहाँहरूकै कारणले होला नि त यो द्वन्द्व भएको त, होइन? यो पीडामा पर्नेहरू त नै मलाई नै
होइन। यो तपाईँले के भन्नुहुन्छ त माओवादीको कारणले भएको होइन।
त्यो बेला त माओवादीको कारणले तपाईँहरूले त अबजसमा
यदि माओवादी केन्द्रले
यो तत्कालीन राज्य व्यवस्थाले गरेको उत्पीडनका विरुद्ध भएको थियो।
आउने हो कि द्वन्द्व
त्यसो भएदेखि तपाईँले के भन्नुहोस् त भन्दा 7 साल पूर्वको काङ्ग्रेसले गरेको नेतृत्व गरेको क्रान्ति काङ्ग्रेसको कारणले भएको हो र त्यति बेलाको राणा र त्यति बेलाको राज्य सत्ताले अधिकार नदिएको, अधिकार प्राप्तिको लागि गरेको लडाइँ होला नि त। त्यसकारण कुनै त्यो यसलाई यसरी बनाउनु के हुँदैन त भन्दा कसैलाई त्यो निरपेक्ष हिसाबले लाउनु हुँदैन, सापेक्षतामा हामीले हेर्नुपर्छ।
निरपेक्ष भन्दा पनि एउटा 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 होइन त हजुरले भन्दाखेरि मैले सुने होइन, तर यो समस्यालाई समाधान गर्न चाहिँ कांग्रेस पार्टी नेतृत्वमा आउनुपर्छ भन्ने कुराहरू एउटा रह्यो हेर्नुहोस्। अनि अर्को कुरा हजुरले भन्नुभयो बीपी कोइरालादेखिको उदाहरण लिएर आउनुभयो। पक्कै पनि नेपाली कांग्रेस पार्टी भनेको चाहिँ नेपाली कांग्रेस पार्टी यही देशको जन्मभूमिमा नेतृत्व गरेको नेतालाई बन्ने पार्टी हो।
मातृका पनि भन्नुहोस् न,
बीपी कोइराला, अब हजुरले हाँस्ने आफ्नो बीपी कोइराला 2016 सालमा उनलाई चाहिँ एउटा होइन देशद्रोहको मुद्दा लाग्दा पनि उहाँ विदेश होइन इन्डिया जाँदा पनि उहाँले कम्युनिस्ट पार्टीलाई के केशरजङ सिंह कि कसलाई ल यति पैसा भनेर तिमीले भोलि मलाई यो इन्डियाले अनैतिक एउटा देशको जे पनि गरेर मलाई यिनीहरूले बाध्यतामा लाएर चाहिँ यिनीहरूले मलाई फसाउन सक्छन्, तर यहाँ तिमीहरूले आन्दोलन गर है नेपालमा, अनि यो देशमा आन्दोलन भयो भने फर्केर आउँछु भनेर त्यो बेला पनि कम्युनिस्ट पार्टीलाई पनि तपाईँहरूले आन्दोलन गर्नु भनेर एउटा देश प्रेमको लागि, देश बचाउनको लागि यो इन्डियाले अघि जुन तपाईँले आरोप लाउनु भएको छ, अनि यो गण्डकी बेचो के बेचो भनेर जुन तपाईँहरूले लाउनु भयो पछिल्लोचोटि त तपाईँहरूको झन् बाबुराम हजुर
तपाईँ त्यसका प्रशंसा मात्रै बटुल्ने कि त्यसका गलत बाटोलाई पनि तपाईँहरूले विश्लेषण गर्ने? अघि उहाँले भन्नुभएको छ प्रशंसा जस मात्रै लिने कि त्यो भएका कमी कमजोरी।
नै एउटा कुरा कस्तो भने हामी भनेको गल्तीलाई गल्ती नेतृत्वबाट केही न केही गल्तीहरू भयो होला, तर तर एउटा कुरा नि तपाईँहरूले भनेअनुसार के माओवादी चाहिँ एकदम राम्रो, यति धेरै राम्रो मात्रै काम गरेर आएको छ त तपाईँले भनेको चाहिँ के हो?
होइन, गण्डक सम्झौता तपाईँलाई मैले भने गण्डक सम्झौता ठिक थियो कि ठिक थियो भन्नु नि त मलाई। मेरो तर्क यति मात्रै हो, राष्ट्रघात गरेको छैन,
माओवादी नै तर राष्ट्रघात गरेको छैन
माओवादी केन्द्रले राष्ट्रघात गरेको छैन।
राष्ट्रघात गरेको छैन।
त्यो त तपाईँहरूले भन्ने कुरा,
कुनै सन्धि सम्झौतामा तपाईँले हेर्नुहोस्, तपाईँ अहिले भन्नुभयो नि त 62-63 पछाडि नेपालमा माओवादीको
तपाईँले त्यो भन्ने
त्यसो भए यो देशमा जतिसुकै राष्ट्रघातका
नेतृत्व हुँदा कुन कहाँ सिग्नेचर
यो
सम्झौता भए
गर्नु मलाई एउटा मात्रै उदाहरण दिनुहोस्
अहिले
त्यो भनेको
न।
तपाईँहरूले राष्ट्रघात भने तपाईँहरूले भन्ने कुराहरू हुन्।
काङ्ग्रेस एमाले।
62 63 पछि काठमाडौँ छिरेका भन्नु न, म भन्छु कम्युनिस्ट मैले भन्दैछु नै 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 तपाईँहरूले जुन भन्नुभयो नि 62 63 पछि काठमाडौँ छिरेका कम्युनिस्ट जस अब माओवादीहरू भर्खर भर्खरै होइन 65 सालपछि काठमाडौँ छिरेका यिनीहरूको लुवाइखै गाडी घोडा होइन उहाँहरूको त्यो स्ट्यान्डर्ड हेर्दाखेरि उहाँहरूले चाहिँ के गरी आयो त नि?
मैले तपाईँलाई यति मात्रै भने कि गण्डक सम्झौता राष्ट्रघात हो कि होइन?
उहाँहरूले काङ्ग्रेस र एमाले होइन अरू पार्टीलाई मात्रै दोष दिने, पहिले आफ्नो आफ्नो पार्टीमा आफूमा हेर्नुहोस् कि तपाईँहरूले राष्ट्रघात भनेको तपाईँहरूले गण्डकी के त्यो बेच्ने कुराहरू लाउनु भयो नि
होइन, मैले भने तपाईँले त्यो के हो भन्नुहोस् न।
हेर्नुहोस् त
त्यो राष्ट्रको
तपाईँले बेच्ने
इन्द्रजी, उहाँले भन्नुभयो आज जतिसुकै देशमा,
हितमा छ, महाकाली सन्धि राष्ट्रको हितमा छ, टनकपुर सन्धि हितमा छ, कोशी सम्झौता नेपालको हितमा छ, यो भन्नु पर्यो नि त।
कतिपय नै कतिपय कुराहरू राष्ट्रका हितमा पनि छन् हेर्नुहोस् होइन, तर इतिहास
होइन, तपाईँलाई मैले जो भने यसको भन्नु नि त, हितमा हो कि अहितमा हो, तपाईँको दृष्टिकोण के हो?
त्यसो भए यो देशमा जतिसुकै राष्ट्रघात कामहरू भए त्यो कांग्रेस एमालेकै कारण
तपाईँ
होइन, इतिहासले के भन्छ?
भए, उहाँहरूको पालामा भए?
होइन, इतिहासले के भन्छ?
माओवादी केन्द्र त्यसको हिस्सेदार छैन।
इतिहासलाई कसैले बङ्गार बङ्गिँदैन नि त। यो काल्पनिक कुरा पनि त होइन, काल्पनिक कुरा बोले हो र होइन।
हिजो नागरिकताको विषय हेर्नुहोस्, एकातिर नागरिकता विधेयक पास गरेर अर्कोतिर भारत जानुपर्ने त माओवादी केन्द्रकै पाला।
तपाईँले हेर्नुहोस्, अहिले पनि तपाईँले हेर्नुहोस्,
प्रचण्डज्यूले हजुर आए भने
अनि त्यो नागरिकता विधेयकमा मैले भने कि कुन पोइन्ट राष्ट्रको हितमा छ मलाई भन्नु पर्यो।
हेर्नुहोस् त, विरोध किन, त्यसमा विभिन्न खालका बहस किन भएन?
तपाईँले भन्नुहोस् कि नागरिकता विधेयकमा तपाईँले कुन कुन प्रकृतिका नागरिकता दिने भनेर भनेको छ, त्यसको अध्ययन गर्नु पर्यो नि त। सतै व्याख्या गरेर भएन, त्यो हितमा छ, यो कारणले अहितमा छ भनेर भन्न सक्नु पर्यो नि त।
तर भारतलाई भारतको पक्षमा हुने गरी प्रचण्डज्यूले रातारात,
त्यो काल्पनिक कुरा हो,
बोल्न र झुटो बोल्न एउटा कुरा चाहिँ तपाईँहरूलाई म
यथार्थ भन्नु पर्यो नि त।
त्यसो भए इन्दिराजी, यो
चाहिँ नै बोल्न र झुटो बोल्न चाहिँ र मान्छेलाई उटपटाङ र मान्छेलाई यति भ्रममा पार्न चाहिँ यो
के झुटो भन्नुहुन्छ के?
त्यो बेला काङ्ग्रेस पनि साथमा थियो, काङ्ग्रेस माओवादी समीकरण थियो, त्यो बेला गठबन्धन थियो।
कम्युनिस्टहरू त माओवादीहरूसँग चाहिँ नै
अब
गठबन्धन थियो, काङ्ग्रेस र माओवादीकै गठबन्धन थियो र नागरिकताको कुराहरू जुन आएको थियो होइन, नागरिकता चाहिँ अब हामी छोरी मान्छे एउटा कुरा चाहिँ त्यो राम्रो कुराहरूलाई चाहिँ राम्रो भन्नुपर्छ। छोरी मान्छेहरूले पनि नागरिकता अब आमाको नामबाट नागरिकता पाउने भन्ने कुराहरू पनि आएको थियो त्यो बेला। अनि अर्को बुहारीले पनि नागरिकता पाउनुपर्छ कति वर्ष, 5 वर्ष कि कति वर्ष छ
त्यसो भए जस्तो केआर सिंह सर, त्यो बेला राष्ट्रपति विद्यादेवी भण्डारीले दुई दुई पल्ट उहाँले फिर्ता गरिदिनु भयो, किन? त्यति कमी कमजोरी तपाईँले भने जस्तो त्योमा कुन बुँदामा कमी कमजोरी थियो?
होइन, मैले भने नि त उहाँले फिर्ता गर्नुभयो के गर्नुभयो भन्ने कुरा उहाँलाई सोध्नु पर्यो, उहाँहरूको दृष्टिकोणमा सोध्नु पर्यो।
रामचन्द्र पौडेल राष्ट्रपति आउँदा
मैले भने नि त जसरी उहाँहरूले के गर्नुहुन्छ त भन्दा महाकाली सन्धि गर्दा उहाँहरूले के गर्नु भएन त भन्दा त्यो विधेयक फिर्ता गर्नु भएन।
माओवाद
उहाँ आफैहरूले के गर्नुभयो त भन्दाखेरि
बुढी गण्डकी त
फरक मान्छेलाई त्यति बेलाको त्यो समितिमा लिएर पनि बनाइएको छ, होइन, बनाइएको छ हेर्नुहोस्, होइन।
बाबुराम भट्टराई हुँदाखेरि भएन।
यो बार मैले भन्न खोजेको कुरा कहाँनिर छ त भन्दा उहाँले जसरी भन्नुभयो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका छन्, मैले भने नभएको भन्ने होइन, तर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका नकारात्मक कुराको जिम्मा लिने कि नलिने, सकारात्मक कुराका त उहाँहरूले दावा गर्ने होइन, होइन।
माओवादीले पनि प्रशंसा गर्छ, सकारात्मक कुरालाई तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त मैले भनिसकेँ त। म तपाईँले यति मात्रै के भने भन्दा यदि नेपालमा बीपी कोइरालाको बीपीको समाजवाद जुन छ नि सिद्धान्त व्यवहारिक हिसाबमा कार्यान्वयन भएको भएदेखि नेपालमा झापा विद्रोह गर्न जरुरी थिएन, माओवादी 10 वर्ष लडाइँ लड्न जरुरी थिएन। भलै हामी पुँजीवादको लागि, साम्यवादको लागि, समाजवादको लागि जाने कुरामा हामी जाँदा हो, तर समाजवाद त काङ्ग्रेसले भने हो नि त। समाजवाद भने के हो त?
माओवादीको चाहिँ लडाइँ गरेर जरुरी नै उहाँले भन्नुभयो नि माओवादीको जुन जुन 10 वर्ष आन्दोलन थियो नि, जुन एजेन्डाको रूपमा आन्दोलन थियो नि, के त्यो सफल गर्न आउन सक्यो?
के हो त समाजवाद भने? ए बाबा, अहिले तपाईँले अहिले बनेको संविधान के हो तपाईँ यति भन्नुहोस् तपाईँले, होइन?
माओवादीका पनि नै आज पनि नै आज पनि माओवादीका होइन पीडित महिलाहरू, विधवा महिलाहरू, हात काटेका महिलाहरू त्यत्तिकै छन् कि माओवादी झन् यस्तो भयो कि हुने खानेलाई भएको भए एउटा त्यो परिवारवादी भयो कि माओवादी पनि।
होइन, होइन, तपाईँ अहिले संविधान के हो?
तपाईँले एउटा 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 नै संविधान त तपाईँहरूले मात्रै होइन, नै
होइन, तपाईँले भनेको आज होइन, संविधान के हो भन्नुहोस् न।
संविधान त तपाईँको कारणले मात्रै होइन, जब काङ्ग्रेसको नेतृत्वमा आयो अनि मात्रै बन्यो, तपाईँहरूलाई दिएकै थियो।
ओ बाबा, यही त भन्छ। तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूले त 47 सालको संविधान संसारको सर्वविदित संविधान हो, होइन,
तर एउटा कुरा माओवादी नै मैले एउटा तपाईँलाई एउटा कुरा मात्रै
पालै पालो बोल्यो, पालो पालो।
सर्वविदित संविधान हो भनेर बस्नु भएको थियो नि त। तर आज तपाईँले भन्नुभयो नि माओवादीको कारणले, जनयुद्धको कारणले आज आएको गणतन्त्र के हो, सङ्घीयता के हो, समानुपातिक समावेशिता के हो, धर्मनिरपेक्षता के हो, होइन?
त्यसको त नेतृत्व हेर्नु नै तपाईँले एउटा भन्नु नि, तपाईँहरूको पार्टीमा तपाईँहरूको
तपाईँ यो हेर्नुहोस् न, यो आज तपाईँले हेर्नुहोस् कि आज देशैभरिमा आज महिलाको प्रतिनिधित्व, तपाईँ एउटा महिला पनि हो कि आज देशैभरिमा महिलाको प्रतिनिधित्व कसको कारणले आएको?
त्यसमा इन्दिराजी हेर्नुहोस्, आज राजनीतिमा आज हरेक ठाउँमा समावेशिताको कुरामा
यो त नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले गर्दा आएको एउटा कुरा। नै यो त उहाँले भन्नुभयो नि, मैले उहाँको पार्टीमै मात्रै नै प्लिज
अहिले उहाँहरूले के भन्दै हुनुहुन्छ भने अहिले समावेशितालाई सुन्नुभयो नि, अहिले उहाँहरूको 7 बुँदा मध्ये एउटा बुँदा संविधान संशोधनमा उहाँहरूले के भन्दै हुनुहुन्छ भन्दा समावेशितालाई हटाउनुपर्छ, यसले अस्थिरता सिर्जना गर्यो भन्ने कुरा उहाँहरूको मेन एउटा एजेन्डा हो।
तपाईँले बोल्दाखेरि मैले साइलेन्ट बसेँ होइन।
उहाँले भने जस्तो अहिले त्यो परिवारवाद भयो माओवादी केन्द्रले।
मैले
के हो परिवारवाद भन्या? के भयो परिवारवाद भन्या के भयो?
तपाईँको पार्टीमा लागेका सबै मान्छेले जस्टिस पाएको छन्।
होइन, सबैको कुरा छोड्नुहोस्, मूलभूत त विधानका उसमा हेर्नुहोस् न,
तपाईँको पार्टीमा एकजना मात्रै जस्तो नै मैले एउटा किनभने तपाईँले आफ्नो पार्टीको कुराहरू त हाम्रो पार्टीमा त हामीले
तपाईँको काङ्ग्रेस पार्टी सबभन्दा पुरानो त पाएको छैन,
ए तपाईँ एकचोटि तपाईँले बोल्दा मैले सुने होइन, मैले बोल्दा सुन्थ्यो।
केशव सर म आउँछु, इन्द्र म्याम भन्नु।
मेरो पार्टीको सभापतिलाई मैले अम्लो ठहराएर तपाईँले यसो बोल्नु भने गाली गर्यो भने म पार्टीबाट निष्कासित हुँदिनँ, मलाई पार्टीले बाहिर फाल्दै फाल्दैन। तर उहाँहरूको पार्टीमा प्रभाकरदेखि लिएर होइन अहिले जनार्दनहरूको धेरै कुराहरू आएछ।
खै कहाँ थाहा थियो?
जस्तो कम्युनिस्टहरूमा त्यो छ कि एउटा यो त्यो लाग्ने के हुन्छ त्यो कम्युनिस्टहरूमा चाहिँ बोल्दैन नेतृत्वलाई।
त्यसमै कसैको विरुद्धमा बोल्नै सक्दैनन् कम्युनिस्टहरूले।
हाम्रो पार्टीमा हाम्रो त स्वतन्त्रता, यो ल्याएकै हाम्रो काङ्ग्रेस हो, स्वतन्त्रताको जननी नेपाली काङ्ग्रेस पार्टी हो।
यसलाई मैले भने नि यो पार्टीसँग लिएर मैले भने नि ती खोतल्ने हो भने मैले भने नि हामी पनि यही समाजका छौँ, काङ्ग्रेस गुटबन्दी कस्तो छ यी कुरा छाड्नुहोस्, यो कुरालाई
तपाईँहरूको चाहिँ नै त्यो त तपाईँहरू नै तपाईँहरूले भन्ने हो होइन, काङ्ग्रेस त्यो नै
तर अब यस्तो
यो कुरा भन्दा पनि अरू कुरामा बहस गरौँ, यो
तपाईँहरूकोमा मैले एउटा किनभने जुन किसिम
इन्दिराजी
कुराले अर्थ राख्दैन।
मैले के जुन विषयमा तपाईँहरूले कुरा ल्याउनु हो नि, तर तपाईँहरूको पार्टीमा आज पनि त्यो दुःख गर्ने हुन्छ नि, आफ्नो श्रीमान मरेर एकल हुने महिला एकल बसेका बसेकै छन्, उहाँहरूले केही पाएकै छैनन्।
यो पार्टीका यी व्यक्तिका कुरा गरेर अर्थ रहँदैन, नीतिगत हिसाबमा छलफल गरौँ न।
आज साँच्चै न्याय दिएको छ कि छैन भन्नुहोस्।
आज पनि उहाँहरूले लिएर आउँदाखेरि कहाँ पाउनु
उहाँले भन्नुभएको छ महिला दिदीबहिनीहरूलाई आज माओवादी केन्द्रको उपलब्धि
के पाएन रे?
आज माओवादी पार्टीमै पनि उहाँले यति दुःख गर्नुभयो आन्दोलनमा यहाँ गोली खाएर आज पनि पहल परेको। म जन्मेको सोलुखुम्बु, त्यहाँको एकजना शिव खड्का भन्ने एकजना दिदी, उहाँको यहाँ 2-3 ठाउँ अझै पनि उहाँको यहाँ गोली छ, तर आज पनि उहाँ बोलेर हिँड्नु भएको छ कि मलाई पार्टीले केही गरेन भनेर।
पीडामा हुनुहुन्छ।
उहाँहरूको त्यति दुःख गर्नेहरूलाई खै दिनुभएको उहाँहरूले हुने खाने जस्तो राज्यले व्यवस्था होइन कि तपाईँहरूले गरे हो, किन तपाईँहरूले गर्नुभयो?
यो राज्यले व्यवस्था गर्ने हो, जसले यो व्यवस्था ल्याउनका लागि योगदान गरे होइन, तिनलाई राज्यले गर्ने हो।
आज उहाँ माओवादीमा नै, तर
र आज तपाईँले भन्नु नि त्यो विषयलाई यो टिआरसीमा सम्बोधन गरिएको छ, सुन्नुभयो नि, त्यसलाई अध्ययन गर्नुहोस् कि हिजो द्वन्द्वमा लाएर भएका गरेको छ, मैले भने नि त त्यो त भएन, यो हाम्रो मात्रै विषय हो र राज्य सत्ताले दिने कुरा होला नि त, राज्य पार्टीले के अरे सरकारले दिने होला यो त, यो त संविधानमा उल्लेख गरेको छ।
मैले किन भनेको भने हिजो दुःख गरेका तपाईँहरूका पार्टी, मैले किनभने न्याय दिलाउने कुराहरू गर्नुहुन्छ नि, तपाईँहरूको दालले नै तपाईँले जुन बोल्नुभयो नि काङ्ग्रेसले चाहिँ के यस्तो गर विरोधमा धेरै ल्याउनु भयो नि, तपाईँहरूका पनि त्यो किसिमका महिलाहरूले जस्टिस पाएका
पालो पालो
तपाईँ मैले भनेको म तपाईँलाई
छैनन् कि? आज परिवारवाद भन्नुहुन्छ तपाईँले एउटै त्यो सुन्नु, मैले भने नि प्रधानमन्त्री उहाँ छोरी, प्रधानमन्त्री उहाँको छोरी मेयर, उहाँको ज्वाइँ मन्त्री, उहाँका भाइ के अरे राष्ट्रिय सभाका अध्यक्ष, अनि ती दुःख गर्ने विचार छन् नि त त्यहाँ पनि छैनन्।
आउँछु, के सर आएँ म
तपाईँहरूले नै फरक भन्छ
तपाईँलाई भन्दा बढी त्यो बारेमा ज्ञान र त्यो भित्रको विषयमा हामीलाई ज्ञान होला।
होइन, तपाईँहरूमा होला होला, त्यही भएर त भने, तर हामीले त देख्छौँ नि त।
तपाईँ के बुझ्नुहोस् भन्दा सुन्नु तपाईँले रेणु दाहालको विषयलाई लिएर तपाईँले नबोल्नुहोस्।
नै मैले त्यो भने होइन, मैले त्यस्तो भनेको होइन कि
रेणु दाहाल हिजो युद्धमा आफै खट्या मान्छे हो होइन,
आउँछु। इन्दिरा म्याम
आज
रोल्पाको
आएँ
कुराहरू होला कि, तर उहाँ जतिको खटेका अरू पनि हुन्छ नि। मैले एउटा उदाहरण मात्रै जस्ट एउटा उदाहरण दिएको, तर आज पनि उहाँले काङ्ग्रेस माओवादी आज नै सुन्नु, आज पनि माओवादी पार्टीलाई सरापेर माओवादी पार्टीलाई यसले गर्दा मेरो जीवन गयो भनेर आज
त्यो त तपाईँलाई त्यसलाई सापट्टि लिएर भन्ने हो भने पछाडि गिरिजा प्रसाद कोइरालाले तपाईँको होइन सुजातालाई के बनाउनु भएको थियो त्यो त देखेकै छौँ त हामीले। ती कुरा
त्यो जस्तो अब केसी सरले अघि भन्नुभयो म्याम, इन्दिरा म्याम, तपाईँहरू
पनि रोएर हिँड्ने धेरै छन् कि। द्वन्द्वकालमा गएर त म त के होला, माओवादी पार्टीमा लाग्दा त म त के होला भनेर गएँ, तर आज पनि म यस्तो पीडित छु भनेर रुने हजारौँ महिलाहरू, हजारौँ
यो यी
जस्तो अब अर्को विषयमा हामी
दाजुभाइहरू देखेर आज
सबै कुरा पुरा भएका छैनन्
अर्को विषय
पनि उनीहरू विदेशै जानुपर्छ, आज पनि उहाँहरूले दुःखै गर्नुपर्छ भनेर आएको के परिवर्तन भयो र भन्ने कुराहरू यो पनि त हो नि।
होइन। विदेशै नजाने वातावरण बनेकै थिएन।
तपाईँले जुन किसिमको बोल्नुभएको थियो होइन
तपाईँलाई मैले भने त विदेश किन जान पर्यो त भन्दा यो देशमा भएका धन्दा कल कारखानाहरू के गरियो त भन्दा कौडीको मूल्यमा निजीकरण गरेर
हो, आज
निजीकरण गरियो आज।
बेचियो।
कल कारखाना नै
त्यसको कारणले आज के हो त भन्दाखेरि थुप्रो मान्छेहरू आज विदेश जान बाध्य भयो।
आज तपाईँले कल कारखाना भनेपछि जुत्ता त्यो
यो कसको कारणमा होइन, कसको कार्यकालमा तपाईँले भन्नुहोस् त?
त्यो छाला जुत्ता कारखानाको कुराहरू गर्नुहुन्छ, जुन कम्पनी खोल्दाखेरि, जुन कारखाना खोल्दाखेरि नै अझ राजा घाटामा जान्छ भने त त्यो घाटा खुवाएर त सकिँदैन नि त, त्यहाँको त कामदारलाई पाल्न सक्न पनि सकिँदैन भने त के गर्ने त?
अहिले नाफा गयो त, अहिले नाफामा छ त उसो भएदेखि मैले भने त्यसको विरुद्ध के पाए ल भन्नुहोस् त।
अहिले त किन धेरैले रोजगार पाएका छन् नि, त्यहाँ पनि कति मान्छेले रोजगार पाएका छन्, त्यहाँ गएर हेर्नु त ल, त्यो गोलिस्टर जुत्ता होइन, त्यही चप्पल कारखाना होइन, त्यो त्यही बेचेको तपाईँले त्यही कुरा त गर्नु भयो नि होइन?
मैले भने कि के पाए कहाँ? त्यो मात्रै छैन, तपाईँले भन्नुहोस् न, रबर उद्योग छ नेपालमा, गोरखकाली रबर उद्योग छ, वीरगञ्ज चिनी कारखाना छ, हेटौँडामा तपाईँको अब उद्योग होइन कपडा उद्योग छ, बुटोलको धागो कारखाना छ, पेपर मिल छ,
अरूहरू पनि त्यसलाई धेरै होइन, तिनीहरूलाई त बरु धेरै पाएका छन् त। यस्तो घाटा खाएर कम्पनी चलाउनु भन्दा, अझ ऋणमाथि ऋण लिएर कम्पनी चलाउनु भन्दा, ऋणमाथि ऋण लिएर घाटामा हुनु भन्नुभन्दा, ऋणमाथि ऋण थुपार्नु घाटामा हुनुभन्दा बरु कुनै होइन कम्पनीलाई, कुनै
जस्तो पाले पालो बोल्ने अब पाले पाले पालो, यसरी त यसरी सुनिँदैन। जस्तो इन्डियामा
त्यो बेचेर मैले आज त्यो नेपाली जनताको ऋण छैन।
संस्थालाई चलाएर त्यहाँबाट राजस्व लिने नै, राजस्व लिने, त्यहाँबाट अरूले पनि रोजगार पाइहाल्छन्। ऋणमाथि ऋण भयो त भएन नि त।
जस्तो अब केआर सर आज मात्रै नारायण काजी श्रेष्ठ जो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ हामी सरकारमा हुँदा हिजो पञ्चायतदेखि भएकाहरूले काम गर्न नसके हामीले गरेका छौँ। यो समीकरण भनेको, यो गठबन्धन भनेको भ्रष्टाचारलाई जोगाउने हो, सत्य हो।
हो, त्यो त प्रमाणित भइसक्यो, प्रमाणित भइसक्यो।
आधार के छ भन्नुहोस्?
आधार के छ भन्दा ल सुन्नुहोस्,
माओवादी केन्द्र सरकारबाट बाहिरिँदै गर्दा
प्रमाणित
आधार के छ भन्दा प्रचण्डको नेतृत्व हुँदा नारायण काजीजी गृहमन्त्री हुँदाखेरि मानव तस्कर जसले भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई अर्को देशको शरणार्थी बनाएर मानवता विरुद्धको अपराध गर्ने मान्छेहरू गृहमन्त्रीको पूर्व गृहमन्त्री लगायतकालाई लिएर अहिले के हेरिएको छ त भन्दाखेरि तपाईँको छानबिनको रूपमा अगाडि बढाइएको छ। तपाईँ अर्को हेर्नुहोस्, टेरामेक्सको कुरा हेर्नुहोस्, टेरामेक्सको कुरा हेर्नुहोस्।
त्यसको लागि त काङ्ग्रेस पनि थियो होला नि त सरकारमा,
आउँछु हजुर आउँछु,
टेरामेक्समा तपाईँले के भन्नुहोस् त भन्दा काङ्ग्रेसकै नेताहरूले संसदमा बोले होइन, नेपाली काङ्ग्रेसको हाम्रो योभन्दा अगाडिको स्वास्थ्य मन्त्री, त्योभन्दा अगाडि उहाँ सूचना तथा सञ्चार मन्त्रालय हुँदा र ज्ञानेन्द्र कार्की उहाँ टेरामेक्समा पर्नुभयो। उहाँहरूले के गर्नुभयो भन्दा अख्तियारले बोलाउँछ तर उहाँहरूले झन्डा ल्याएर हिँडिरहनु भयो, त्यो त काङ्ग्रेसलाई पनि पछ्याएको थिएन नि त, होइन? त्यो लगायत हेर्नुहोस् कि तपाईँले त्यो हुँदै गिरिबन्धुसँगको विषय आउँदा, यति अम्निका विषयहरू हेर्दै आउँदा, यी सबैलाई हेर्दै आउँदाखेरि आज के देखिन्छ त भन्दा त्यो विषयमा छानबिन गर्नको लागि अर्को अघि उहाँले भने जस्तै तपाईँको त्यो जुत्ता कारखानाको जग्गा फिर्ता जो चाहिँ नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँको के थियो त भन्दा उहाँको नाममा थियो, त्यो फिर्ता गर्नेदेखि लिएर होइन यी तमाम खालका के छन् त भन्दाखेरि तपाईँको भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ माओवादी नेतृत्वको सरकारले गरिरहेको थियो।
सांसद हुनुहुन्छ,
त्यसको साथ त काङ्ग्रेस पनि थियो होला नि त, त्यहाँ त काङ्ग्रेस पनि त थियो होला नि सर, माओवादीको एकल साथ त थिएन होला नि त।
रातारात अन्तिममा आएर तपाईँ के हेर्नुहोस् भन्दा बेचन झा हेर्नुहोस् न, बेचन झा अन्तिममा आइसके पछाडि बेचन झा आए, बेचन झा छपिसके पछाडि चाहिँ हाई प्रोफाइल मान्छेहरू कहाँ ठोक्ने अवस्था बनिसके पछाडि
सुनकाण्डको पनि कुरा ल्याउनुहोस् न अब यदि ल्याइसकेपछि, अब
त्यसो भए सबैको बेचन भयो।
त्यस पछाडि त बेचैन सुरु भयो।
सुनकाण्ड पनि ल्याउनुहोस् न, सुनकाण्ड पनि
जस्तो अब
काण्ड पनि त गरिरहेको छ त, छानबिन गरेकै
ल्याउनुहोस् न।
माओवादी केन्द्र एमालेसँग मिल्दा,
छ होइन। अनि अब चाहिँ के हुँदैछ त भन्दा त्यसलाई चाहिँ अहिले जोगाउनको लागि, ती फाइलहरू बन्द गर्नका लागि, किनकि यी फाइलहरू खोल्दै जाँदा बेचेन झालाई वास्तविक तरिकाले तपाईँको के हो त भन्दाखेरि छानबिन गर्दाखेरि त यता बुढानीलकण्ठ, त्यस पछाडि तपाईँको के हो त भन्दाखेरि यता हाम्रो केपी ओलीकातिर पनि जाने भयो। त्यसकारण रातारात उहाँहरूको सम्बन्ध कहाँ बन्यो त भन्दाखेरि तपाईँको केपी ओलीका पुगेर बनेको कुरा त सबैले भनिरहेका छन्।
अयो अयो, तपाईँहरूले भन्ने हो,
त्यसो भए काङ्ग्रेससँग तपाईँहरूको समीकरण हुँदा, एमालेसँग तपाईँहरूको समीकरण हुँदा त्यति बेला यो भ्रष्टाचार थिएन, भ्रष्टाचार जोगाउने त्यति बेला अभियान
अझ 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 अर्को कुरा कहाँ छ भन्दा तपाईँको यस्तो हो, हामीले भन्न खोजेको कुरा कहाँनिर छ त
किन गर्नु भएन?
किन सुस्तायो भन्नुहोस्?
भन्दा
माओवादी केन्द्रले नेतृत्व गरिरहेको बेला एमालेसँग
किन
कहाँ सुस्तायो,
मिल्दा
त्यतिखेर गर्ने?
कहाँ सुस्तायो भन्नुहोस् न, होइन कहाँ सुस्तायो?
गिरिबन्धु टी स्टेलाई छोयो, नक्कली भुटानी
बोलेन,
त्यो त प्रक्रियामा
शरणार्थीको
बोल्यो
थियो, प्रक्रियामा थियो।
त्यो जरोलाई छोयो।
अब उहाँहरू के लाग्नुभयो त भन्दाखेरि त्यो प्रक्रियामा आइसके पछाडि अब यी सबैतिर छानबिन जाने भयो भनिसके पछाडि त्यसलाई रोक्न सकिन्छ कि भनेर उहाँहरूले के गर्नुभयो त भन्दा यो दुनियाँमा नभएको पहिलो पार्टी र दोस्रो पार्टी संसदीय व्यवस्थामा पनि कहीँ पनि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको छैन।
त तपाईँहरूले भन्ने हो, त्यही भएर
त्यसकारण यो यस्तो स्थिति बन्यो कि नेपालमा यो स्थिति पनि बन्यो।
त्यसो भए इन्डियामा हेर्नुहोस्,
जस्तो कि योभन्दा अगाडि एउटा कुरा के भएको थियो भन्दा नेपालमा होइन त्यो यस्तो छ, नेपालमा के छ त भन्दा योभन्दा अगाडि दोस्रो संविधान सभाको निर्वाचन हुँदाखेरि एउटा कर्मचारी नै न्यायपालिका र होइन व्यवस्थापिकाको प्रमुख भएर होइन तपाईँको दोस्रो संविधान सभाको निर्वाचन भयो।
उहाँले भन्नुभयो नि, त्यही भएर प्रचण्डले म दुइटालाई घुमाइरहन्छु भनेर रहेछ, म तेस्रो पार्टी दुइटालाई नचाउँछु भनेर रहेछ।
त्यस्तै अब अर्को के हुँदैछ त भन्दा अब फेरि पहिलो पार्टी र दोस्रो पार्टी संविधानमा हेर्नुहोस् तपाईँले, त्यो दुनियाँमा कहीँ पनि छैन।
तर काङ्ग्रेसलाई हास्यास्पद छ, हेर्नुहोस् उहाँ म्याम
त्यही भएर
होइन, उहाँहरूलाई
हाँसिरहनु भएको छ, यो हास्यास्पद विषय हो, उहाँको
त्यही भएर उहाँले भन्नु हुँदो रहेछ नि, म भनेको त नै उहाँलाई इथिक्स तपाईँहरूले भन्ने होला होइन।
त इथिक्स चाहियो नि त, मैले भने नि त पोलिटिक्समा इथिक्स चाहिन्छ होइन। उहाँहरूले जुन, मैले भने नि जुन संविधानमा,
आज
त्यसमा इन्दिरा म्याम तपाईँहरूलाई हास्यास्पद विषय हो यो, उहाँले जति पनि विषय उठाउनु भयो
होइन सुन्नुहोस्, जुन संविधानमा हामी त
संविधानमा पहिलो र दोस्रो पार्टी चाहिँ मिलेर सरकार गठन हुँदैन भन्ने थियो भने किन गठन भयो?
यो मैले भने यो संसदीय व्यवस्थाको मैले भने नि
त्यो तपाईँहरूलाई चाहिँ आज उहाँलाई यस्तो भ्रम रहेछ कि त्यही भएर उहाँको पार्टीको उहाँको
के शर्मा आउँछ, यहाँ पनि आए।
मोरल्ली हेर्नुहोस् न,
सभापतिले बोल्नु हुँदो रहेछ कि म त यस्तो उथल पटङ ल्याइहाल्छु, म त उथल पुथल पारिरहन्छु। उहाँलाई के भ्रम परेको रहेछ भने पहिलो र दोस्रो पार्टी कहिल्यै मिल्दैनन् होइन, मै यो घुमाउने यसलाई यता यता उहाँमा
संसदीय राजनीतिमा पहिलो र दोस्रो पार्टी एक ठाउँमा आउँदैन।
हामीलाई के छैन भन्दा प्रतिपक्षमा बस्दाखेरि हामीलाई गर्व छ।
त्यो भ्रम रहेछ के, उहाँमा त्यो भ्रम रहेछ, उहाँमा त्यो भ्रम रहेछ होइन।
हामी त के छ त भन्दा होइन, 1.5 वर्ष बस्दाखेरि गर्ने कार्यक्रम लज्जा छ।
तपाईँहरू त्यो भ्रममा पर्नु भएको रहेछ कि तर नै तपाईँहरूमा त्यो भ्रम रहेछ, तर जनताले चाहिँ पहिलो र दोस्रो पार्टी बनाएर तपाईँहरू सरकार चलाउनुहोस् है भनेर जिताएर पठाएको थियो।
त्यसमा म्यान्डेट नै जनताले काङ्ग्रेस एमालेलाई दिए।
तर उहाँहरू चाहिँ एउटा भ्रम के रहेछ भने पहिलो र दोस्रो पार्टी मिल्दै मिल्दैन, मै चाहिन्छ नेतृत्व गर्ने, मैले नै हो घुमाउने, त्यही भएर म त उथल पुथल ल्याइरहन्छु भनेर उहाँले बोल्नु हुँदो रहेछ।
यो तपाईँ
तर उहाँले बोलेको कुराहरू उहाँ भ्रममा हुनुहुँदो रहेछ कि।
त्यसमा सरकारको रणनीति भनेको सरकारको जस्तो म्याम
अनि एउटा कुराहरू उहाँले जुन किसिमको आरोप लाउनु भयो, यो चाहिँ यो भ्रष्टाचारीलाई जोगाउनका लागि भन्ने जुन किसिमको ब्लेम लाउनु भयो उहाँहरूले लाउँदै गर्नुहुन्छ। तर तपाईँहरूले जुन छानबिन गर्नुभयो, जुन छानबिन गर्दाखेरि काङ्ग्रेस पनि त तपाईँहरूसँगै साथमा थियो होला नि, थियो कि थिएन?
अनि त्यसलाई थिएन, हामीले मात्रै भनेका छौँ, नेतृत्व हाम्रो भनेका छौँ, नेतृत्व हाम्रो थियो भनेका छौँ।
कि तपाईँहरूले एक्लै गर्नुभएको थियो? तर नेतृत्व तपाईँहरूले नै काङ्ग्रेस पार्टी एउटा कुरा तपाईँहरूले के भन्नु भने भ्रष्टाचार र अपराध गर्छ भने चाहे गृहमन्त्री नै किन नहोस्, चाहे सांसद
सबभन्दा बढी कहाँ छन् भन्नुहोस् न, त्यो गर्ने मान्छे
नै किन नहोस्, तर हाम्रा महामन्त्रीहरूले बोलेका छन् जसले अपराध गर्छ त्यसलाई छानबिन। आज पनि मेरो हाम्रो सरकारमा नै कार्यान्वयन गर्न पनि बोलिरहनु भएको छ नि त, नबोलिकन हुन्छ।
बोल्ने होइन कि कार्यान्वयनमा आउनु पर्यो हजुर, कार्यान्वयनमा आउनु पर्यो,
संसदमा आज पनि संसदमा हाम्रै पार्टीभित्र पनि सरकारमा हुँदा कार्यान्वयन गर्नुपर्छ भनेर बोलिरहनुहुन्छ र काम पनि अगाडि बढिरहेको छ नि त।
किनकि अहिले त सरकारमै हुनुहुन्छ, कार्यान्वयन गरे भइगयो नि त।
तर इन्दिरा म्याम अब जस्तो
तपाईँहरूले जुन ब्लेम लाउनु भएको छ नि, तर त्यो तपाईँहरूले भनेको तपाईँ भ्रममा हुनुहुन्थ्यो।
त्यो नेपाली जनता क्लियर छन्, छर्लङ्ग छन्, अहिले
तपाईँहरूलाई कस्तो भने त्यो
आज जस्तो के
जनता
उहाँलाई कस्तो
छ
बुझिरहेका छन् के।
भने त्यो माछा पानी बिनाको माछा जस्तो छटक पटक भएको छ कि छटपट छटपट छटपट, के गरौँ के गरौँ, उहाँलाई भ्रम रहेछ एउटा के भने यो दुईटा सरकार, यो दुईटा ठुला दल मिल्दै मिल्दैनन्, अनि नेतृत्व हामीले नै हो, हामीले यता पनि हामीले घुमाउने, यसलाई पनि हामीले घुमाउने, हामी नै हो चलाइरहने भन्ने उहाँहरू भ्रममा हुँदो रहेछ।
ए आज माओवादी केन्द्र भनेको छटपटाहट स्थितिमा मात्रै छ।
आज त्यो भ्रम चाहिँ चिर्ने काम भएपछि उहाँहरू छटपट भन्नुभएको छ, उहाँहरूलाई छटपट भएको छ, छटपट।
त्यसमा सरकारको मुख्य सिद्धान्त एजेन्डा काम भनेको यो दुई ठुला पार्टीलाई माओवादीले साह्रै नचाह्यो, अब हामी एक ठाउँमा मिलेर सँगसँगै मिलेर खाने हो भन्ने हो या भ्रष्टाचार विरुद्ध
त्यो तपाईँ यो चाहिँ उहाँहरूले भन्ने हो, उहाँहरूले भन्ने हो, तर यो अस्थिर सरकारलाई स्थायित्व दिने नै,
हो? जस्तो तपाईँहरूको एउटा एजेन्डा के छ भने अब स्थायित्व दिनुपर्छ, माओवादीले साह्रै घुमायो 32 सिटले आज दुई ठुला पार्टीलाई
स्थायित्व दिने अनि स्थायी सरकार नभएसम्म यो देशको विकास गर्न सकिँदैन। हेर्नुहोस्, आज 3 महिना भएको छैन सरकार परिवर्तन हुन्छ नि, 3 महिनासम्म त त्यो मन्त्री त्यहाँ गएर बुझ्नलाई समय लाग्ने रहेछ होइन, कहाँ के भयो यताउता हुँदैन बधाई।
शपथ खाजा खाँदै उहाँलाई खाजामाला लिँदा लिँदै पद जान्छ।
अनि त्यो 3 महिना नभइकन त्यो मन्त्री पद घुस्किहाल्ने, अनि उनीहरूले कहिले विकास गर्ने, कहिले काम गर्ने, अनि यो देशले कहिले निकास पाउने, उही मन्त्री खाने, खाता लाउने अनि सरकार परिवर्तन गर्ने, त्यसैको लागि मात्रै भयो नि त यो अस्थिरताले।
त्यसमा यसको बाधक भनेको माओवादी केन्द्र मात्रै हो, अस्थिरताको बाधक
यसलाई स्थान दिने। अहिले त्यही देखियो नि त, अनि यो त अहिले त त्यही देखियो नि त, उसले
यो अस्थिरताको
के छ?
घुमाएको घुमाइ गर्ने, नचाएको नचाइ
कारण
साह्रै थियो,
गर्ने, नचाएको नचाइ गर्ने, घुमाएको घुमाइ गर्ने, उहाँहरू भन्छ
यो अस्थिरताको कारण सुन्नुहोस्, यो अस्थिरताको कारण यो निर्वाचन प्रणाली हो।
माओवादीलाई लागेको थियो काङ्ग्रेस एमाले एक ठाउँमा आउँदैन, हामीले जति घुमाए पनि घुम्नुपर्ने स्थिति छ।
होइन सुन्नु, यो यस्तो यो प्राविधिक विषय, यो तपाईँले भन्नुहुन्छ यो प्राविधिक विषय हो। तपाईँलाई मैले भने कि यो संविधानले 32 सिटको कुरा यो यस्तो छैन।
32 सिट हाम्रो म्याजिक नम्बर छ, तपाईँको अध्यक्षले भन्नुभएको थियो।
यो तपाईँले यो व्याख्या विभिन्न गर्ने कुरा भन्दा पनि मुख्य कुरा स्थायित्व गर्ने हो भने स्थानीय सरकार कहिले ढल्या छ? स्थायित्वमा जाने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुख प्रणालीमा जाउँ न त, त्यसमा जान डराउने, त्यहाँ नजाने, त्यसपछि स्थायित्व हुन्छ अरे।
तर संविधान
स्थायित्व कसरी हुन्छ? तपाईँ यो संसदीय व्यवस्थाभित्र हिजो काङ्ग्रेसले बहुमत लिएर आयो होइन, काङ्ग्रेसले बहुमत लिएर आयो, 16 सालमा बीपीले दुइटै लिएर आयो, पछि नेकपा बनेर पनि के भयो त भन्दाखेरि तपाईँको दुइटा नै
तपाईँहरूले एजेन्डा ल्याउनु भएको छ र त्यो माओवादीले पनि ल्याएको हो, माओवादी पनि ठुलो दल बाध्य भएको थियो, माओवादी पनि यति धेरै सबैले दिएको, हामीलाई पनि बाध्य बनाएर भोट हाल्न लागेको,
तर 64को ढङ्गले व्याख्या गरौँ, अन्तिम फेजको विषय हो होइन, अन्तिम फेजको विषय भएको हुँदा हामी त 64को जनमतले 70को जनमतले के भन्यो भन्दा प्रत्यक्ष निर्वाचित कार्य प्रमुख प्रणालीमा जाउँ न त, यसले मात्र स्थायित्व दिन्छ, यसले मात्र स्थायित्व दिन्छ।
बाँच्नलाई पनि मान्छेले हाले किन उथल पुथल आउँछ भनेर।
अहिले पनि माओवादीको एजेन्डा भनेकै त्यही छ।
अरू अहिलेको यो के हुँदैन, फर्स्ट र सेकेन्ड मिलेर मात्रै हुन्छ, कति दिन हुन्छ? उहाँहरूका फेरि कहाँनिर गएर मिल्दैन, फेरि अर्को साथ कति तोड्नु परेन।
यसैको लागि संविधान संशोधनका कुराहरू पनि आइरहेछन् त।
अर्को कुरा फेरि अर्को स्थायित्व कुरा गर्नुभयो उहाँले, 1.5 वर्ष केपी ओली प्रधानमन्त्री हुने, त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भनेको छ। त्यही हो स्थायित्व। स्थायित्व भन्ने के हो? स्थायित्वको मिनिङ के हो?
सरकारमा त दुईटै पार्टी हुने भयो नि त।
होइन, मिनिङ के हो? स्थायित्व भन्ने त यो चाहियो।
टु पार्टी, अब देशमा सानातिना पार्टी सानातिना दोकानको
यसकारण के होइन भन्दा यो उहाँहरूको जुन खालको सोच छ नि, यो हलको विधि होइन।
महत्त्वाकांक्षा जुन छ,
कुनै पनि वस्तुको कारण चाहिन्छ नि, रिजन छ नि।
त्यो तपाईँहरूले भन्ने हो, त्यो तपाईँहरूको
यसको रिजन, अस्थिरताको रिजन के हो भन्दा निर्वाचन प्रणाली हो। त्यसलाई के गर्नु पर्यो भन्दा प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख प्रणालीमा लैजाउँ न त भने बल्ल के हुन्छ त भन्दा
त्यसो इन्दिरा म्याम, काङ्ग्रेस एमाले
ए कसले
स्थायित्व हुन्छ।
जान तयार हो?
रोकेको त? यो चाहिँ कसले रोकेको त? संविधान बनाउँदा तपाईँहरू पनि रोक्छ नि।
यो त काङ्ग्रेसले रोक्या हो, एमाले रोक्या हो।
तपाईँहरू
काङ्ग्रेस र एमाले यता आएर गरे हो नि त। अब एकचोटि इतिहास हेर्नु त, तपाईँ त्यतिको नेता भइसके पछाडि अध्ययन गर्नु न यार।
यो विषयमा तपाईँहरूकै पार्टीमा नै, तपाईँहरूकै पार्टीमा यो विषयमा उठान गर्दाखेरि बाबुराम भट्टराईलाई पनि बाहिर पठाउने तपाईँहरूकै नेताहरू होला नि त।
तपाईँको मेनिफेस्टोमा यो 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 तपाईँले के बुझ्नुहोस् भन्दा एकचोटि तपाईँको हिस्ट्री अध्ययन गर्नुहोस् होइन।
तपाईँहरूका पार्टीमा चाहिँ एउटा नै तपाईँहरूको
तपाईँले मेनिफेस्टोमा के लेख्नु भएको थियो होइन? हिजो संविधान सभाको निर्वाचनमा नेपाली जनता के भनेर भोट माग्नु भएको थियो, एमाले के भनेर मागेको थियो र कहाँबाट सम्झौता गरियो भनेपछि काङ्ग्रेसको त कुरा के हो भन्दाखेरि उहाँहरूको प्रश्न कुरा के हो भन्दाखेरि संसदीय व्यवस्थै हो भन्ने हो उहाँको।
के भन्नु, तपाईँहरूले पनि के भएर माग्नु भएको थियो त?
उहाँहरू त यो समानुपातिक पनि राख्नु हुँदैन, प्रत्यक्ष मात्रै हो भन्ने हो नि त काङ्ग्रेसको त। त्यो मेनिफेस्टो अध्ययन गरौँ नि त, उहाँहरूको डकुमेन्ट अध्ययन गरौँ। एमाले के थियो त भन्दाखेरि तपाईँको एमाले के थियो त भन्दाखेरि एमाले के हो भन्दाखेरि तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख प्रधानमन्त्री भन्थ्यो।
तपाईँहरूले नि गर्दा सबै आएको भन्नुहोस् न अब तपाईँहरूले त। अझ
यो दुनियाँमा कहीँ प्रधानमन्त्री कार्यकारी प्रमुख त छैन होइन, तर उसले भनेको थियो। माओवादीले के भनेको थियो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति बनाऊ भनेको थियो। तर अन्तिममा गएर संविधान अध्ययन के गर्नु पर्यो भन्दा संविधान निर्माण गर्ने बेलामा यो विषयमा कहाँ त भन्दा काङ्ग्रेस र एमाले एक ठाउँ हुनुभयो।
माओवादीले भने अनुसार भएको त त्यो बेलाको अध्ययन गर्ने हो भने त कतिवटा प्रदेश बनाउने भनेको थियो।
मैले अघि नै भने, सुरुवातमा के भने भन्दा काङ्ग्रेस र एमाले एक ठाउँ भएर प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख प्रणालीको सट्टामा उहाँहरूले संसदीय मिश्रित प्रणालीमा उहाँहरू सहमति गर्नुभयो। हामी नोट अफ डिसिसन लेखेका छौँ, त्यसमा नोट अफ डिसिसन लेखेर हामी के गर्यौँ त भन्दाखेरि एउटा सम्झौताको दस्तावेज हो, त्यसकारण यसलाई मानेर जाउँ। तर हाम्रो वास्तविकता त्यो होइन। र अब पनि हामी के भन्दा त्यही एजेन्डा लिएर अब हामी के गर्छौँ त भन्दा अब जनतामा जान्छौँ र 84को निर्वाचनमा आम नेपाली जनता जसले प्रत्यक्ष निर्वाचित
त्यसमा इन्दिरा म्याम, अब जनताले त्यो मान्छन्? त्यसो भए
अब जनताले राम्रो चिनिसके,
कार्यकारी प्रमुख प्रणालीमा जान्छ त्यसको त्यो हामी जान्छौँ।
जनता अब पनि माओवादी केन्द्रकै एजेन्डामा जान्छन्? हिजो माओवादी केन्द्रका सपना
होइन, त्यो त यो माओवादी केन्द्रको एजेन्डा विषय होइन नि त, यो त नेपाली जनताको एजेन्डा, जसले स्थायित्व दिन्छ, जसले नेपाललाई विकास समृद्धिको बाटोमा लान्छ।
आज काङ्ग्रेस एमालेलाई जनताले भोट दिइरहेका छन्।
जो पार्टी एक्लै चुनावै लड्न सक्दैन त्यो पार्टीले यस्ता कुरा गर्ने।
किनकि उहाँहरूलाई डर कहाँनिर छ भन्दा अब जहाँनिर कहाँनिर डर छ भन्दा उहाँहरूलाई डर कहाँनिर छ त भन्दा प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख प्रणालीमा जाँदा बित्तिकै अहिले भएका मुख्य नेताहरू छन् नि, उहाँहरू त आउनुहुन्न होइन, उहाँहरू आउनुहुन्न।
हाली मुहाली गर्छ अब के उहाँहरूको
र अर्को कुरा बिचमा त्यत्तिकै ढाल्न पनि पाइँदैन, सरकार चलखेल गर्न पनि पाइँदैन। त्यसले के हुन्छ त भन्दा यी विगतमा गरेका काला कर्तुतहरू जुन छन्, जुन भ्रष्टाचारदेखि लिएर राष्ट्रघात गरेका कुराहरू छन्, ती एकपछि आउँछन् र जेल जानुपर्छ।
एक पछि अर्को आउँछ श्रृङ्खला बद्ध।
त्यसकारण उहाँहरू के हो त भन्दाखेरि रातारात के हो त भन्दाखेरि उहाँहरूको जट्काउनु भएको छ।
त्यसो भए इन्दिरा म्याम, हामी अन्तिममा छौँ।
त्यो यो चाहिँ नै नै यो चाहिँ उहाँहरूले भन्ने कुरा नै नै किन उहाँहरूले यो चाहिँ भन्ने बाटो मात्रै हो होइन, उहाँहरू सरकार बाहिर भएको यो उहाँहरूमा चाहिँ त्यो छटपटाहट हो, अघि पनि मैले भने होइन।
अन्तिममा काङ्ग्रेस एमाले जान तयार हो? अब जनता उहाँहरू भन्नुभएको छ अब जनतामा जान्छु, जनता।
तर उहाँहरूले हिजो पनि हुनुहुन्थ्यो, भोलि पनि हुनुहुन्छ। जो पार्टी एक्लै चुनाव लड्नै सक्दैन कि उहाँहरू एक्लै पार्टी नै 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 त्यो हामी त हेर्नुहोस्, तपाईँहरू नै नि काङ्ग्रेस पार्टीबाट गठबन्धन तपाईँहरूले नै तपाईँहरू काङ्ग्रेस पार्टीबाट छुटेर जाने कारणै तपाईँहरूको मेन यही होइन।
होइन, त्यो हामी मात्रै होइन होला नि त, काङ्ग्रेस पनि त लडे होला नि। तपाईँले अरूलाई दोष किन दिनु पर्यो? हिजो तपाईँ यो दोष नगर्नुहोस् कि एक्लै लडे हो नि त, किन लड्या त? यो एजेन्ट होइन होइन तपाईँ के भन्नुहोस् भन्दा
काङ्ग्रेसले आगामी चुनावमा एक्लै चुनाव लड्छ भनेर हामीले महासमितिको बेलामा हामीले प्रस्ताव ल्याउँदाखेरि मात्रै उहाँहरू सरकार छोडेर जाने के, काङ्ग्रेस एक्लै लड्ने, काङ्ग्रेस गठबन्धन लड्ने।
लडेको भए हुन्थ्यो त, तपाईँ लडेको भए हुन्थ्यो त
उहाँहरूले त यो भन्ने कुराहरू जुन स्थायित्व भन्नुहुन्छ, स्थायित्व बनाऊ, ठुलो दल बनाऊ भनेर नि त एक्लै एक्लै लड्न त तपाईँहरू सक्नुहुन्न।
होइन, लड्ने नि कतैबाट लडे होइन कि तपाईँले त्यसरी बुझ्नुहोस्, त्यसको आवश्यकताले हुने कुरा हो त्यो
आज दुईटा जुन तपाईँले दुईटा पार्टीको विषयमा नै एमाले र काङ्ग्रेस पार्टीको गठबन्धनको जुन विषयमा जुन ब्लेम लाउनु भएको छ होइन, जुन तपाईँहरूलाई त भन्न सजिलो छ,
होइन। अहिले तपाईँको चुनावै जानुहोस्,
स्थायित्वमा उहाँले भन्नुभएको छ।
तर यो तपाईँले भन्नुभयो नि, तपाईँले जुन किसिमको ब्लेम लाउनु भयो नि, आज दुईटै पार्टी एकै ठाउँ हुँदाखेरि हो, तपाईँ हिजो माओवादी र एमालेको पनि त्यही किसिमको सहमति भएको थियो, आज काङ्ग्रेस र एमालेमा पनि त्यही भएको छ।
एकाता जानुहोस्, हामीलाई के सरकार भयो त? सरकार छैन त हामीलाई। बिलेम होइन, यथार्थ यही हो, रियालिटी हो, रियालिटी यही हो। के हो के हो हामीले त्यसलाई
तर के हुन्छ भने पार्टी त यिनै दुईटा पार्टी हुन्छन् नि, मान्नेहरू त यिनै दुईटै पार्टीका हुन्छन् नि, अनि नेतृत्व यिनै पार्टीका मात्रै हुन्छ नि त, अनि स्थायी सरकार उनीहरूले नै चलाएको हुन्छ नि त, अनि किन तपाईँले त्यो भन्नु त भन्नुहुन्छ?
मैले तपाईँलाई एउटा मात्रै कुरा के गर्न खोजेको भन्दा एउटा मात्रै कुरा, संसदीय व्यवस्थाभित्र होइन प्रतिपक्ष बलियो हुनुपर्छ।
अनि तपाईँहरू बलियो हुनुहोस् न,
के पहिलो दल प्रतिपक्ष
त्यसमा माओवादी बलियो
किन त
बस्ने हो कि सेकेन्ड बन्ने हो के?
हुनुहोस् उहाँले भन्नुभएको छ, माओवादी केन्द्र बलियो भएर देखाउनुहोस् उहाँले भन्नुभएको छ, प्रतिपक्ष माओवादी केन्द्र।
तपाईँहरू बलियो हुनुहोस् न, तपाईँ बलियो हुनुहोस् न, किन हुनुहुन्न?
समय परिस्थितिले देखाउँदै जान्छ।
तपाईँहरूलाई यति मात्रै भयो,
किनभने उहाँहरू त्यति धेरै किन उफ्रनु पर्दैन भन्दा जनमतको
अब जनमत सिद्धियो,
तपाईँहरूलाई यति
कुरा छोड्नु न, तर जनमत अगाडि आएर हेर्दै आउनुहोस् न।
माओवादी केन्द्रको जनमत सिद्धियो, अब खस्किँदै गयो।
उहाँलाई त फिल्डमा पब्लिकमा गयो भने त उहाँलाई पत्याउनु पर्यो नि जनताले।
सुन्नुहोस्, जनमत कुरा गर्नुहुन्छ भने 48मा बहुमत काङ्ग्रेस, होइन? 51मा मध्यावधि गर्यो, काङ्ग्रेस जनमत कहाँ गयो?
व्यक्तिगत
64मा काङ्ग्रेस र एमाले जोड्दाखेरि त्योभन्दा डबल माओवादी होइन?
अहिले कहाँ गयो?
होइन, त्यो जनमत भन्ने कुरो तल माथि हुने विषय हो। मुख्य कुरा एजेन्डा हो, जनताको पक्षमा समृद्धिमा आफ्नो एजेन्डा मूल्य राख्ने विषय हो, होइन?
हाम्रो त शुभकामना छ, हेर्नुहोस् तपाईँहरूलाई, तपाईँहरू ठुलो पार्टी बन्नुहोस्, प्रतिपक्षको दह्रो भूमिका खेल्नुहोस्, तर अरूलाई ब्लेम नलाउनुहोस् र तपाईँहरू
शुभकामना मात्रै होइन कि तपाईँ जस्ता महिलाहरूलाई यो देशमा के हो त भन्दाखेरि राज्य सत्तामा ल्याउने होइन, इन्भाइरोमेन्ट क्रिएट के हो त भन्दा माओवादी आन्दोलन गरेको।
आज नेपाली काङ्ग्रेस पार्टी थिएन भने तपाईँहरूलाई जति फुरफुर नै, तपाईँ नेपाली काङ्ग्रेस पार्टी नै नेपाली काङ्ग्रेस पार्टी थिएन भने तपाईँलाई जति फुरफुर गरेर तपाईँलाई बोल्ने बाटो पनि एउटा काङ्ग्रेस पार्टी नेतृत्वमा भइदिएकाले गर्दाखेरि यो पाउनु भएको छ नि।
त्यसकारण तपाईँहरूले पनि विचार गर्नुपर्छ कि अब तपाईँहरूले पनि त्यहाँ बसेर मात्रै हुँदैन। काङ्ग्रेस पार्टी कहाँ थियो भन्ने कुरा त मैले बुझिरहेको छु नि त।
हस् हस्, कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनुभयो।
काङ्ग्रेस पार्टी कहाँ सीमित थियो? हिजो काङ्ग्रेसको नेतृत्वमा पहिलो आन्दोलन अवस्था के थियो त्यो त के हो त?
काङ्ग्रेसले गर्दा ओहो पतिसँगै सती जाने अवस्थालाई बाहिर फालेर आज महिलाहरूलाई यो ठाउँमा आउने स्थिति बनाउने काङ्ग्रेस पार्टी हो।
त्यसलाई सही सही धरातलमा बसेर एकचोटि अध्ययन गर्नुहोस् कि तपाईँ भित्रदेखि अध्ययन
यो योसम्म ल्याउने कुरा तपाईँले
हस्, दुवैजना आइदिनु भयो
गर्नुहोस् कि त्यो विषयलाई।
तपाईँले।
कार्यक्रममा, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much. हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री इन्दिरा निरौला, यसै गरी माओवादी केन्द्रका नेता केआर सिंह कुँवर। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।